नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज मे 11 साताको पहिलो कारोबार राम्रो भएको छ है। आज हामीले हेर्न थाल्यौँ, हेऱ्यौँ भने जे होस् मेन भनेको नि भोल्युमलाई हेर्नुपर्छ क्या। सो कम्पेरिटिभली फ्राइडेको भन्दा आजको यो हप्ता सोमबारको भोल्युम धेरै आएको छ, which is good है। भोल्युम त्यति साह्रो नआए पनि आउँदैछ भोल्युम, एकैचोटि भोल्युम आउने होइन क्या, बिस्तारै बिस्तारै गर्दै भोल्युम आउँछ होइन। र एक ठाउँ पुगेपछि अनि भोल्युम वातपातै आउँछ है त। सो यो सबै सायद इफेक्ट भनेको बजेटको इफेक्ट हो जस्तो देखिन्छ, किनभने के भनिन्छ भने सेयर बजारमा फ्युचरलाई मार्केटले फ्युचरलाई चाहिँ डिस्काउन्ट गर्छ अरे क्या, बुझ्नुभयो। फ्युचरमा केही हुँदैछ इभेन्ट भने उसले अगाडि थाहा पाउँछ मार्केटले होइन, र अगाडि नै रियाक्ट पनि गर्छ। र नेपालमा एउटा उखान छ, नेपालमा उखान त नभन्नु, एउटा मान्छेले भन्ने गरेको छ, के भन्छ भने नि buy at rumour sell at news, बुझ्नुभयो। र्युमरमा चाहिँ बाई गर रे, सेल एट न्युज रे, न्युज आएको दिन चाहिँ सेल गर रे है। सो नेपालमा छ, जे होस् आज यस्तो हेर्नुपर्ने स्थिति केही पनि देखिँदैन। जे होस् यो भोल्युम बढिरहेछ, क्यान्डल पनि बढिरहेछ, which is good thing है। र अब मेन अर्को एउटा टार्गेट चाहिँ यही हुन्छ, यो टार्गेट T1 भनेको चाहिँ 2850देखि माथि, अनि यो 160 2860तिर एउटा टार्गेट देखिन्छ है। तर यो डेलीमा, तर विकलीमा हेर्दा अलिक तलै आउँछ। जस्तै यहाँ विकलीमा हेर्नुभयो भने यो जोनमा देखिन्छ क्या, यो जोनमा बुझ्नु, यो जोन देखिन्छ। यो भनेको 2820मा देखिन्छ विक, अलिकति माथि जान्छ क्या। सो यस 2830तिर देखिन्छ, 2830तिर देखिन्छ, 2820देखि 30तिर देखिन्छ विकलीमा है त। सो मार्केट पोजिटिभ छ, भेरी गुड न्युज यही हो है। र सायद मार्केटले अब आउने फ्युचरलाई चाहिँ डिस्काउन्ट गरिसक्यो, रियाक्ट गरिसक्यो जस्तो लाग्छ है। किनभने जेठ 15 गते केही न्युज राम्रो आउनु छ भने अहिलेदेखि नै बढ्नुपर्ने हो है, र बढ्छ पनि जस्तो मलाई लाग्छ अनि है। सो र के छ भने डिमान्ड क्रिएसन भइरहेछ पनि, अहिले खालि सप्लाई भइरहेछ नि, तर सरकारले डिमान्ड क्रिएसन गरिरहेछ है। स्थानीय निकायलाई पनि गर्नु दिने, अनि यो नागरिक लगानी कोषलाई पनि इन्भेस्ट गर्न दिने है। So which is good thing है त। ओके, सो आज यो हेर्नु यो, अनि तपाईँले चाहिँ जहिले यो हेर्नु होला, यो टुडे फ्लो सिट हेर्न नबिर्सिनु होला, सेक्टर वाइज समरी पनि हेर्नु होला। आज 4.6 अरबको आउँदाखेरि कुनले लिड गरेको छ? यस 2.3 अरब, लगभग आधी फेरि आयो, 50% आएको छ, 50%भन्दा बढी नै आएको देखिन्छ। के आएको रहेछ? यही आएको छ, हाइड्रो आएको छ, 2.3 अरबको कारोबार भएको छ। त्यसपछि हुने भनेको म्यानुफ्याक्चरिङको 69 करोडको भएको छ। कमर्सियल ब्याङ्क हेर्नु भने कमर्सियल ब्याङ्क एकदम थोरै छ, 32 करोडको देखिन्छ कमर्सियल ब्याङ्क। ओके, र त्यति खास देखिँदैन। ओके, त्यस्तो खास छैन। ओके, सो यता आउँ र मलाई क्वेसनहरू के के आएको छ हेऱ्यो भने एक दुईवटा क्वेसनको रिप्लाई गरौँ। सर र्याली छुटेको हो त, सेल गर्ने गरेर बसेको थिएँ, अब नेप्से तल आउला कि? यसो र्याली छुटेको छैन, तपाईँ भर्खर त अब र्याली छुटेको छैन होइन, मजाले इन्ट्री गर्नु न तपाईँ है, इन्ट्री गर्दा हुन्छ है, इन्ट्री गर्दा हुन्छ। अब आउने भनेको चाहिँ जेठ 15 गते केही न्युज आउँदैछ भने अहिलेतिर रियाक्ट गर्छ मार्केटले। सो तपाईँले यो बेलै हो कि अब यो चाहिँ तपाईँले हेर्नु भने नेप्सेको इतिहास हेर्नुभयो भने सिजनल इफेक्ट पनि पर्छ क्या। यो श्रावणतिर जहिले बढेको देखिन्छ, असार श्रावणमा जहिले बढेको छ, तपाईँ हेर्नुभयो भने हेर्नु होला, श्रावण र असारमा जहिले बढेको छ। सो अहिले पनि बढ्ने चान्स धेरै देख्छु म। डेली कुन ब्रोकरले उठाएको भने कसरी हेर्ने सस्तो सेयर, यो सब्सक्रिप्सन गर्ने हो है। म विराटनगर एनआरसीको विचारमा एक वर्षमा मजाले अब एक वर्ष पुग्छ मेरो विचारमा। अब हेर्नुहोस् कस्तो छ भने नि सेन्टिमेन्टको कुरा क्या, कन्फिडेन्ट र सेन्टिमेन्ट। अहिले मान्छेको सेन्टिमेन्ट नेगेटिभ छ, ल लागोस् त, ल लागि दुई सकेट लागोस् त अब यो एनआरसी, त्यसपछि मान्छेहरू फेरि तिनीहरू जान्छन् है, बिर्सिहाल्छ नि मान्छेले है। अहिले पो त यो एनआरसी नउड्नुको कारण के हो भने यसमा जो खेलाडीहरू छन् उनीहरू फसेका छन्, सायद अब के हुन्छ थाहा छैन होइन। अब अरू सबै अब एउटाले गर्दा अरू सबै धेरै फसेका छन् होइन, सबै त फस्दैन होला, माथि तान्छ, मलाई लाग्छ माथि त जान्छ होइन, तर टाइम लाग्छ जस्तो लाग्छ। लिक्विडिटी स्विप भनेको स्क्रिप्ट बाई गर्दा हायर हाई र हायर लो ट्रेन्डमा गरेको हुनुपर्छ कि पर्दैन? ठ्याक्कै तपाईँको एन्सर त भन्न सकिँदैन, तर कुनै बेला तपाईँ हेर्नु न लिक्विडिटी स्विप भएको बेला कुन प्याटर्न बनाएको छ ठ्याक्कै भन्न सकिँदैन, किनभने यो तपाईँले मलाई त्यति यो ठ्याक्कै अब होला कि नहोला मैले भनेको हेरेकै छैन यो, बुझ्नुभयो। सो आफै त्यहाँ हेर्नुपर्ने हुन्छ, हेर्नु लिक्विडिटी स्विप भएको बेला लिक्विडिटी स्विप कहाँ हुन्छ भने कसरी हुन्छ भने जस्तै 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 सो लिक्विडिटी स्विप यहाँ पनि भएको देखिन्छ, माथि एउटा तल क्लोज भएको छ, तर यो होइन, यहाँ हुन्छ, यहाँबाट तल प्राइस लगाएर फेरि माथि गएको छ। भनेपछि के भयो त, यो हाई भयो, लोवर, यो हाई भयो, यो लोवर लो भयो, लोवर हाई भयो, लोवर लो हो। अब यहाँ पोइन्टमा चाहिँ ऊ भयो, लिक्विडिटी स्विप भयो अनि माथि गयो। लोमा चाहिँ भनौँ न, लोमा चाहिँ भएको छ है। त्यसपछि फेरि माथि गयो, तर के भयो, सस्टेन भएन, फेरि तलै आयो है। सो ठ्याक्कै भन्न सकिँदैन के हुन्छ भनेर भन्नु नि। ओके, तपाईँको यो पढिहाल्नु ल, एचएलआईको हेरिदिइहालौँ है। सो एचएलआई भनेको सायद के हो यो? सो हेर्नु, इन्सुरेन्स सुतेको छ अहिले है, यहाँ हेर्नु इन्सुरेन्स सुतेको देख्नुहुन्छ नि। सो अब यो कहिले उठ्छ सोध्नु, मलाई पनि एन्सर थाहा छैन कहिले उठ्छ भनेर बुझ्नुभयो। तर एउटा कुरा चाहिँ के हो भने यो रेन्जमा एउटा सपोर्ट चाहिँ छ, यो रेन्जमा सपोर्ट छ, यो रेन्जको सपोर्टलाई ब्रेक गरेर तल आएको छ है। अब जुन दिनदेखि यो रेन्जको सपोर्टलाई तोडेर माथि जान्छ, जुन दिनदेखि 360 भन्दा माथि क्लोज दिन्छ नि, त्यो फेरि माथि जान्छ है। सो यहाँ एउटा ठुलो रेसिस्टेन्स छ, यो भनेको आर हो, रेसिस्टेन्स छ यहाँ। रेसिस्टेन्स भनेको सप्लाई जोन हो, आर लेख्न पनि आएन मलाई, यसरी हुन्छ होइन। सो रेसिस्टेन्स छ यहाँ, बुझ्नुभयो, सप्लाई जोन छ यो जोनमा, ओके। र यो जोनमा सपोर्ट देखिन्छ, लगभग लगभग यो जोनतिरै सपोर्ट छ एउटा है। सो अहिले यो जोनमा यहीँबाट फर्केको छ, अहिले फर्किन्छ, यहीँबाट फर्केर माथि जाला है। सो तपाईँले एचएलआईले अहिले इन्सुरेन्सले अहिले के हो, नन लाइफको लाइफ हो, लाइफ होइन। सो यसले अहिले उसो के अरे सुतेको छ अहिले है। अब कुन दिनदेखि उठ्छ यिनीहरू पनि भयङ्कर माथि जान्छ है। एनआरएनको बाई सेल जोन, एनआरएनको बाई र सेल जोन। सो एनआरएनको बाई र सेल जोन होइन, सेल जोन भनेको यो ट्रेन लाइन हो अहिलेलाई, बुझ्नु। जुन दिन यो ट्रेन लाइन टच हुन्छ सेल आउँछ। पहिले पहिले यहाँ टच गरेर बाई माथि गयो, टच गरेर माथि गयो, टच गरेर माथि गयो, टच गरेर माथि गयो, तर के हो यहाँ एक दिन तल आयो, त्यसपछि चाहिँ यहाँ टच गर्ने बित्तिकै सेलिङ आउँछ। अब सो अहिले तत्कालै तपाईँको सेलिङ जोन भनेको 1515, 1500तिर है। र बाई जोन अब तपाईँ कहाँ हुन्छ, बाई जोनको समय यो जोनतिर बाई देखिन्छ, ल यो जोनतिर बाई देखिन्छ। यो भनेको कति हो, लगभग लगभग 1300तिर बाई जोन छ। 1500 कति भन्यो अहिले 1500तिर सप्लाई जोन छ। एकेपिएलको प्रफिट बुक एसएल बाहिर प्रफिट बुकिङ र यसो राखिदिनु। एकेपिएलको प्रफिट बुक र स्टप लस पनि भन्नुपर्छ, एसएल भनेको त स्टप लस हो होइन। सो हेर्नु त, सो अब तपाईँको स्टप लस चाहिँ के हुन्छ भने नि हेर्नु, स्टप लस भनेको यो लोवर पोइन्ट छ नि, म भएको चाहिँ यो लोवर पोइन्टभन्दा तल आयो भने चाहिँ स्टप लस राख्छु है, बुझ्नुभयो। तपाईँको एसएल भनेको चाहिँ कति भयो, 252 भयो, 250 भन्दा तल तपाईँको स्टप लस भयो, ओके। 250 भन्दा तल तपाईँको स्टप लस भयो। अब फर्स्ट टार्गेट तपाईँले अब हेर्नु, टार्गेट अब एउटा मुभ आउँदैछ भनेर सोच्नु न, एउटा मुभ आउँदैछ, त्यो मुभको लागि त तपाईँले राख्नु पऱ्यो नि है। सो फर्स्ट T1 यो हुन्छ, T2 यो हुन्छ है। सो 310मा राख्नुपर्छ तपाईँले अहिले, बुझ्नुभयो, 310। अब यो T1मा पुग्दैछ, T1मा पुग्दैछ, 280 कटेपछि यसको हेर्नुपर्छ कसरी आउँछ सप्लाई। एकचोटि डेमा गएर हेर्नु एकचोटि है त, डेमा गएर एकचोटि देखिन्छ। ओके, मेन भोल्युम त्यति साह्रो आएको देखि आज आउन खोजेको छ, सायद भोलि क्रस हुँदाखेरि भोल्युम आयो भने माथि जान्छ। ओके, बिएससिएलको एनालाइसिस भन्नु न, बिएससिएलको, ल बिएससिएलको हेर्नु, बिएचसिएलको हेर्नु ल। सो बिएससिएल जहिले एउटै रेन्जमा छ हेर्नु, 500मा अघि आएको, अस्ति आएको थियो नि हेर्नु त यहाँ, हो यहाँ बाई छ, 500मा बाई छ, जसले पनि 500मा बाई गर्नु, 500मा आयो भने फेरि बाई गर्नु। अब तपाईँको सप्लाई चाहिँ फर्स्ट सप्लाई चाहिँ यो 533मा देखिन्छ एउटा है, र दोस्रो चाहिँ यहाँ छ र यो रिजनमा पनि देखिन्छ छ, यो रिजन छ 517 पनि छ है। सो 533, 577, 617 यो तिनवटा रेन्जमा छ है सप्लाई जोन। पहिले चाहिँ 600 कटेपछि थियो, अब अहिले चाहिँ दुईवटा पनि थपेको छ है। मेन भोल्युम आइरह, हिजो र आजको भोल्युम एउटै छ है। भोल्युमलाई विचार गर्नुपर्छ ल, भोल्युम छ भने चाहिँ माथि जान्छ। एमएलबिबिएलको बाईको कभर गर्ला त, एमएलबिबिएलले 1400को, एमएलबिबिएलले 1400को बाई गर्ला के भनेको हेरौँ, 1400, ए 1400 के भनेको तपाईँले बुझिएन। एमएलबिबिएल 1400को बाई के, ए कभर, ओके बुझेँ, उहाँले 1400मा बाई गर्नुभएको छ, कभर गर्ला भनेर सोध्दै हुन्छ। त्योभन्दा अगाडि यसले के दिन्छ तपाईँले चेक गर्नुभयो? यहाँ हेर्नु पहिला चेक के हो, एमएलबिबी यो फन्डामेन्टली स्ट्रङ कम्पनी हो है। फाइनेन्सियल हेरौँ, 232 छ, 223 छ के अरे बुक भ्यालु, इपिएस पनि खतरा छ, डिभिडेन्ड पनि खतरै दिएको होला। ल हेर्नु 15% मजाले बाई हुन्छ तपाईँको, मजाले कभर हुन्छ बुझ्नु मजाले है। बोनस सेयर 14% दिइरहेको छ है।
अहिले पो सुतेको छ त, जतिखेर पनि सुत्दैन त नि, यो उडिहाल्छ नि, सबैको पालि आउँछ बुझ्नु। अहिले हाइड्रो चलेको देख्नुभयो नि, अब तपाईँले कुनै कुनै दिन देख्नुहुन्छ अरू स्क्रिन चलेको देख्नुहुन्छ, बुझ्नु बुझ्दैन, सबै सेक्टर चल्छ है, एउटा त सेक्टर चल्ने होइन। सो तर यो रेन्जमा चाहिँ तपाईँले किनेको लगभग यो रेन्ज भनेको कति हो, 1300। लगभग यो रेन्जमा चाहिँ यहाँ एउटा सपोर्ट थियो, यसलाई ब्रेक गरेर तल आएको छ। अब यो जोनमा आएपछि सप्लाई आउँछ, सप्लाईको एक्ट गर्छ यसलाई, बुझ्नु। सो 1300मा सप्लाई छ, तपाईँको 1400 छ नि, तपाईँ होल्ड गर्नुहोस्, यो वर्ष पनि त्यसले प्रफिट दिन्छ अनि तपाईँको बोनस सेयर आउँछ र कुनै न कुनै दिन मुभ आउँछ, बुझ्नुभयो। कुनै न कुनै दिन मुभ हेर्दा यहाँ 1500मा पुगेको छ, कुनै दिन आउँछ, बुझ्नुभयो। तपाईँलाई म ग्यारेन्टी साथ भन्न सक्छु तपाईँलाई प्रफिट हुन्छ। ओके, के नआत्तिनु होला। ओके, तपाईँले यसलाई डिभिडेन्ड पनि दिन्छ 15%। के बेर योपालि माइक्रो फाइनेन्सको क्यापै हटाइदियो लागि होइन, कति 25% कि 20% कति बोनस दिने भनेछ, त्यो पनि हटाइदियो भने त र्यालीसम्म त चाँडै यसमै आउँछ, फेरि माइक्रोमा उड्न थाल्छ माइक्रो। ओके, एएचपिसी हेरौँ। सो एएचपिसी पनि अब यो ग्यापलाई विचार गर्नु, यो ग्यापभन्दा तल बस्यो भने अलिकति नेगेटिभ मानिन्छ, बुझ्नुभयो। सो आज अस्ति अब जस तलै बसिरहेको थियो, एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, आज अलिकति माथिबाट ओपन भएको छ हेर्नु त, यहीँबाट ओपन भएको छ तर तल आएर क्लोज भएको छैन। तर म यो भन्न सक्छु कि यो माथि नै जान्छ कि जस्तो लाग्छ मलाई चाहिँ, मेरो पर्सनल फिलिङ हो। यो हप्ता चाहिँ 290 भन्दा 292 भनेपछि 295तिर माथि गएर क्लोज हुन्छ, हुँदाखेरि 292 भन्दा माथि नै गएर क्लोज हुने चान्स धेरै देखिन्छ यसमा एएसपिसीमा है। सो तपाईँको लागि यही नै हुन्छ। र सप्लाई अब मेन सप्लाई भनेको त यही हो, फर्स्ट टार्गेट यही नै हुन्छ, 314 नै हुन्छ यसको लागि। त्यसपछि अल टाइम हाईतिर जान्छ यो। ए अल टाइम हाई अझै माथि रहेछ, अल टाइम हाई भनेको चाहिँ 351 रहेछ। ओके, केएसपीको बाई जोन सेल बोनस सेल कहिले, बोनस सेल मलाई कहिले आउँछ थाहा छैन, तर केबिएसएसको बाई जोन हेरौँ ल, केबिएसएसको बाई जोन हेरौँ है त। सो केबिएसएसको बाई जोन हेर्नु भने एउटा कस्तो छ भने नि, एउटा रेन्जमा हेरिरहेको छ बुझ्नु, यो रेन्जभन्दा तल आएपछि यसको टेन्सन भयो यसलाई है त। यो रेन्जभन्दा तल आउनु हुँदैन, यो रेन्जभन्दा कति हो, लगभग लगभग 1500 होइन 1574 भन्दा तल आयो नि, बस्यो नि, यो तल आउनु हुँदैन थियो, माथि नै बस्नु पर्थ्यो। यहाँ आयो हेर्नु त, यहाँ हेर्नु, यहाँ आयो टच गरेर टच बस्यो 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 माथि जानु खोज्यो, फेरि यहीँबाट माथि गयो, फेरि तल आयो, यसले चाहिँ तल आयो। पहिले यहीँबाट फर्केको थियो हेर्नु त, पहिले यहीँबाट पनि फर्केको हो कि यहीँबाट फर्केको छ। सो यो जोनमा इफेक्टिभ जोन छ। अब के हुन्छ भने यो जोनमा आउन सेलिङ आउँछ अब, बुझ्नुभयो। सो यसले यस्तो बनाएर छ नि, माथि जाने सङ्केत चाहिँ गरेको जस्तो देखिन्छ। एकचोटि डेमा गएर हेरौँ ल। सो आज पनि माथि नै गएको थियो, ए हेर्नु त, सरी आज तलै आएको थियो तर माथि नै गएर क्लोज गरेर हेर्नु राम्रो है। सो माथि जाने चान्स छ यसको, बुझ्नुभयो नि, केबिएस माथि जाने चान्स छ। र यसको बाई जोन भनेको यही जोनमा देखिन्छ है, यो भनेको 1574तिर। एकेपिएलको मैले भनिदिइसकेँ, लिक्विडिटीको भने एनएलआइसीको अनि कति बोनस दिन्छ दिन सक्ला, राम्रो दिन्छ एनएलआइसीले। तपाईँले एनएलआइसी एक वर्ष बोनस पनि त पाउनुभयो नि त, नि बोनस पनि त पाउनुभयो, किन पाउनु भएन तपाईँले? यो एनएलआइसी भनेको होइन तपाईँले नेपाल लाइफ इन्सुरेन्स। ल हेर्नु 21%, तपाईँले 21% पाउनुपर्छ सर, अनि तपाईँलाई के घाटा भयो त ल है? हेर्नु त 21%, 21%। सो 3 वर्षदेखि 21% दिएको छ, एभरेजिङ गर्दा पनि लगभग लगभग 21, 20, 21% दिन्छ है। सो तपाईँलाई घाटा के भयो त होइन? एनएलआइसी कतिमा किन्नुभयो? एनएलआइसी 800मा किन्नुभयो भन्नु भन्दै थियो, 820मा, अहिले कति छ? 770। यानि तपाईँले बोनस पनि पाउनुभयो 20%। सो तपाईँलाई घाटा छ त अहिले? ल आफै विचार गर्नु, तपाईँलाई घाटा छैन है। र अहिले के छ? सुतेको छ, लाइफ इन्सुरेन्स सुतेको छ, जुन दिन उठ्छ नि फेरि उडान यिनीहरूलाई लिन्छ। सो यस्तो कम्पनीले लाउने हो इन्भेस्टमेन्ट भनेको नि यही कम्पनी गर्ने हो, यस्तै खाले कम्पनीमा गर्ने हो जसले प्रत्येक वर्ष तपाईँलाई बोनस दिन्छ। र कुनै न कुनै दिन त मुभ आउँछ नि। ल यो वर्ष आएन मुभ, छोडिदिनु एक वर्ष। ए यो वर्ष जेनजी आन्दोलनले गर्दा पनि यो होइन लाइफ, यो त नन लाइफ पनि लाइफ हो। ल केही कारणले गर्दा यसले गरेन, व्यापार गर्न सकेन, अर्कोचोटि त आउँछ नि अर्को वर्ष, त्यो बेला त उडान लिन्छ नि है। यहाँसम्म पुगेको थियो त 920सम्म पुगेको थियो, तपाईँले 820मा किन्नुभयो, 920मा तपाईँले बेच्नुभयो भने 100 रुपियाँ फाइदा भयो, प्लस बोनस सेयर फाइदा भयो 21%। सो यसरी पैसा बन्छ बुझ्नु। अझै माथि नै जान्छ होला यो त, माथि पनि पहिलेको बुलमा 1700सम्म गएको थियो नि त, जुन पहिले बुल भएको थियो नि कहाँसम्म पुगेको थियो? 1800सम्म पुगेको थियो। ओके, सो तपाईँलाई घाटा छैन, मजाले घाटा छैन। बिएचएलको हेर्दा एउटा मात्र भन्छु ल, बिएचएलको हेरौँ, बिएचएलमा के रहेछ? सो बिएचएलमा ग्याप मलाई जहाँसम्म लाग्छ योभन्दा तल चाहिँ आउँदैन ल है, योभन्दा तल आउँदैन है। यो क्यान्डल अस्ति आएको रहेछ, फेरि माथि नै गयो है। सो यीबाट फर्किन्छ, मैले पहिले पनि भनेको थिएँ यो रेन्जबाटै फर्किन्छ फर्किँदाखेरि। ओके, यो रेन्जबाट फर्किन्छ। अब तपाईँले के भन्नुपर्छ अर्को बिएसएलको टार्गेट, फर्स्ट टार्गेट त तपाईँले यही राख्नुपर्छ 258 अहिलेलाई। ओके, यही टार्गेट सेट गरेर हिँड्नु। एसकेएचको ब्रोकर, एसकेएचएलको ब्रोकर यसमा एसकेएचएलमा छैन होला, त्योभन्दा अगाडि म पहिला 58ले के के बाई गरेर हेरिहाल्नु ल। 58ले आज एसकेएचएलको छैन जस्तो लाग्छ। ए हेर्नु त बाई गरेको यो है, मलाई आज शङ्का लागिसकेको थियो, भन्नु एपिआई उसमा परेको थियो क्या, टप 3मा परेको थियो है, मलाई लागिरहेको थियो कसैले उठाइरहेछ आज भनेर त होइन। सो यहाँ यो स्क्रिप्ट उठाएको रहेछ है, र बेचेको चाहिँ यो रहेछ है। यसको सर्ट लिनु। अब तपाईँले मलाई के भन्दै हुन्थ्यो भने नि एसकेएचएल कहाँ छ, ब्रोकर होल्डिङ हेर्ने, एसकेएचएल भनेको होला होइन, एसकेएचएल सायद यसमा छैन। एसकेएचएलमा म जहाँसम्म लाग्छ यसमा त्यति खास छैन जस्तो लाग्छ, मन्थकै हेर्दा पनि हुन्छ। एचएचएल र ओके, एचएचएलको एउटा हेरिदिइहालौँ। एचएचएलमा के छ स्थिति पहिला यता आएर हेर्नु है, ब्रोकर होल्डिङ। सो त्यस्तो देखेर 95ले उठाउन खोजेको छ है, 95ले उठाउन खोजेको छ, हेर्नु होला। यो विकमा कसले उठाएको छ, 95ले बेचेको छ, 95ले उठाएको छ। सो 95ले उठाएको देखिन्छ है। सो एचएचएल भनेको कुन हो, हिमालयन पावर हाइड्रो लिमिटेड भनेको छ। सो ल हेर्नु, अब योभन्दा हेर्नु यहाँ ग्याप छ नि, यो ग्यापभन्दा माथि बस्नुपर्छ क्यान्डल है, असाध्यै राम्रो हुन्छ, यो ग्यापभन्दा माथि बस्नै पऱ्यो क्यान्डल। सो अब के भयो, माथि यहाँ गयो, तल यहीँ करेक्सन भएर यहीँ आयो, फेरि यहीँबाट माथि उडेको छ है। सो त हद्द भयो, यो यहीँसम्म आउँछ, 350सम्म यहीँसम्म आउँछ तल है, अनि फेरि माथि जान्छ। तर आज भोल्युम पनि आएको देखिन्छ, एचएचएलको भोल्युम आएको छ कि आज। सो आज टुच्च परेर अलिकति भोल्युम धेरै आएको छ भन्नुभयो अस्तिको भन्दा, जस डबल त भन्न भनौँ, जस 1.5 गुणा धेरै आएको छ, 1.5 गुणा जति छ। सो राम्रो भोल्युम आएको छ, त्यो जस यो रेन्जमा सपोर्ट दिन्छ, माथि जाने चान्स छ यो। ओके, एचएलआई मैले भनिदिएँ, सिएचएलको भनिदिएँ, सिएचएल भनेको के रहेछ हेर्नु। सो सिएचएलमा हेर्नु है त। सो सिएचएलमा पनि राम्रो प्याटर्न बनाएर गएको छ पहिले, हेर्नु नि राम्रो प्याटर्न थियो है, तर यसले प्याटर्न के गर्यो, ब्रेक गर्यो यहाँ एकचोटि, सरी ब्रेक गरेको छैन, एक दिन ब्रेक गरेको छ, तल बस्यो फेरि माथि जान खोजिरहेछ। तर यो हप्ता हेर्नु त माथि नै बसिरहेछ, यही प्याटर्नभन्दा माथि नै बसेको छ, राम्रो कुरा माथि जाने सङ्केत गरिरहेछ है। र भोल्युम पनि आएको जस्तो देखिन्छ हेर्नु त। सो भोल्युम पनि टुच्च परेर अस्ति हिजोभन्दा धेरै आइरहेछ, हिजोभन्दा अस्तिको भन्दा आज धेरै आएछ। सो राम्रो कुरा। सानबी बाई हेर्नु ल, सानबीको बाई हेरौँ है त। सो सानबीको तपाईँले के भनेको बाई भन्नुभएको, बाई त अब हेर्नु है त। सो सानबीको लागि बाई भनेको यो पोइन्टलाई हेर्नु पहिला, एउटा पोइन्ट, यो पोइन्ट इम्पोर्टेन्ट पोइन्ट हो है। सो यो पोइन्टभन्दा माथि नै बस्छ भने राम्रो, यो पोइन्टमा सपोर्ट पनि छ है, तर यो पोइन्टमा आएन। अर्को पोइन्ट यो सपोर्ट लिने पोइन्ट है। सो हेर्नु त, यहाँ हेर्नु, यो पोइन्टमा भित्र आयो जोन, जे होस् यहाँ सपोर्ट छ है जोनमा है, यो जोनभित्र छिटो माथि गयो, यहाँ आयो टच गरेर माथि गयो, एकचोटि माथि गयो फेरि सेलर तल आयो है, र अहिले चाहिँ जस्ट माथि छ, यही जोनबाट माथि छ। सो सपोर्ट जोन हो, तपाईँ अहिले बाई जोनतिरै हुनुहुन्छ लगभग लगभग भन्नु है, यही जोनतिर बाई देखिन्छ। र यो लास्टहरू बिडिसीको सायद आज के छ नि, बिडिसीमा ऊ भएको छ, के अरे यसको प्राइस एडजस्टमेन्ट भएको हो कि जस्तो लाग्छ मलाई है यो। ओके, सो अब हेर्नु योभन्दा माथि जान चाहिँ अहिले हम्मे हम्मे पर्छ, यहाँ ठुलो सेलिङ छ 500मा है। सो सिधै यहाँ जान्छ, यहाँबाट सेलिङ आउँछ एउटा। ओके, सो त 120 रुपियाँ पोइन्ट अझै माथि बढ्ने चान्स छ। अब यो रेन्जमा अझ अर्को सपोर्ट पनि यो रेन्जमा पनि छ सपोर्ट, सो 440मा पनि आउँछ। सो बुझ्नुभयो। सो अहिले टार्गेट भनेको 440 हो तपाईँको लागि, 440 हुन्छ टार्गेट अहिलेको लागि। साथीहरू मैले यहीँसम्म रोकेँ, यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।